अब यसरी 11औंको सम्पूर्ण विधि विधानहरू सकिसकेपछि अब द्वादशको विधिको विषयमा यो अध्यायमा वर्णन गरिएको छ। 12औंको दिनमा गरिनुपर्ने कर्महरूको बारेमा भगवानसँग प्रश्न गर्नुहुन्छ गरुडजी, हे भगवान, हे प्रभु, सपिण्डीकरण श्राद्ध भनेको के हो? सपिण्डीकरणको विधि कस्तो किसिमको रहेको छ? अब सूतकको निर्णय कस्तो किसिमको रहेको छ? सूतक कति दिन बार्ने, कस्तो किसिमको सूतक कसरी बार्ने, त्यसका निर्णयहरू कस्ता रहेका छन्? शय्यादान भनेको के हो, शय्यादान कसरी गर्ने र पददान भनेको के हो र पददान कसरी गर्ने र तिनका सामग्रीहरू के के चाहिन्छन्, सो विषयमा सम्पूर्ण रूपमा मलाई आज्ञा गर्नुहोस्, त्यसको महिमासहित सम्पूर्ण आज्ञा गर्नुहोस्। यस्ता किसिमका प्रश्न जब गरुडजीले गर्नुभयो, भगवान भन्नुहुन्छ, हे गरुडजी सुन, सपिण्डीकरण आदिको सम्पूर्ण क्रियाहरू बताउँदछु। जुन कर्म क्रियाहरू गर्नाले मनुष्य प्रेतको नाम त्यागेर पितृलोकमा प्रवेश गर्दछ। अब यहाँसम्मका कर्महरू सम्पूर्ण रूपमा प्रेत भनेर दिइन्छ। 11औंसम्म अथवा पिण्ड मेलन नभएसम्म सपिण्डीकरणसम्मको उसलाई उच्चारण गर्ने नाम अमुक नाम नै प्रेताय, अर्थात् फलानु नाम गरेको प्रेतलाई म यो दिइरहेको छु भनेर गरिन्छ। अब जब पिण्ड मेलन हुँदछ उसलाई प्रेत शब्दबाट निवृत्त हुन्छ, अर्थात् प्रेत शब्द उच्चारण गर्न पर्दैन। अब त्यहाँ चाहिँ के भन्न पाइन्छ, पितु अथवा पितृभ्यः, मेरो पितृ भनेर त्यहाँ उच्चारण गरिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँभन्दा अगाडि प्रेत शब्द मात्र प्रयोग गरिएको हुन्छ। अब हे गरुडजी, पितृलोकमा प्रवेश पाउँदछ यो श्राद्ध गरेपछि। शिव स्वरूप आदि पितामहादिहरूको पिण्डमा जसको पिण्ड मिसाइन्न अथवा मेलन गरिएको छैन, त्यसलाई छोराहरूले दिएका अनेक प्रकारका दान र पिण्ड पानीहरू कहिले पनि प्राप्त हुन सक्दैन। त्यो प्रेतत्वबाट टाढा गएकै हुँदैन, प्रेतत्वबाट मुक्ति नै पाउँदैन। त्यो पितृलोकमा पङ्क्तिमा प्रवेश पाउनको लागि तिनै पितृहरूसँगको पिण्डमा लगेर मेलन गरिन्छ, मिलाइन्छ, मिसाएर, र अनि उनीहरू सम्पूर्ण रूपमा उनीहरूकै साथमा पितृलोकमा प्रवेश प्राप्ति हुँदछ। र त्यो गरिएको छैन भने प्रेतबाट उसको सधैँ प्रेतत्व सुस्थिर रहन्छ भने जो यहाँ कर्मकर्ता छ, क्रियाकर्ता छ, सन्तान जो छोरो छ अथवा बुहारी छ अथवा जसले गरिदिएको छ त्यो पनि सधैँ अशुद्ध रहन्छ। उसको हातको पानी पनि सुरातुल्य अर्थात् मदिरातुल्य हुन्छ, त्यसलाई पान नगर्नु भनेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण रूपमा त्यो सधैँ अशुद्ध रहँदछ। त्यसकारण सपिण्डीकरण श्राद्ध यो पिण्ड मेलन चाहिँ मुख्य कुरा हो, यसलाई गर्नै पर्दछ, यो पिण्ड मेलन गर्नुपर्दछ, अवश्य गरोस् भनेको छ। अब हे गरुडजी, ब्राह्मण आदि सम्पूर्ण वर्णहरूको यथोचित सूतक लाग्ने अवधि भन्दछु भनेर बताउनु भएको छ। तर यो धर्मशास्त्रभन्दा सम्पूर्ण रूपमा यसका साना साना छिद्र छिद्र हुन्छन्, यसलाई धेरै केलाउनु पर्दछ। यहाँ साह्रै संक्षेपमा मात्र यो जुठो सूतक निर्णयको विषयमा बताएको छ। जुठो सूतक निर्णयमा धेरै कुराहरू खोज्नलाई निर्णय सिन्धु, आह्निक सूत्रावली जस्ता र धर्मपथ जस्ता धेरै किसिमका ग्रन्थहरू पल्टाउनु पर्दछ, त्यसै भन्न मिल्दैन। त्यसकारण यो चाहिँ यहाँ संक्षिप्त रूपमा बताएको भनेर बुझ्नुहोला। यहाँ भन्नुहुन्छ, हे गरुडजी, ब्राह्मण 10 दिनमा शुद्ध हुँदछ, क्षेत्रीय 12 दिनमा शुद्ध हुँदछ, वैश्य व्यापारीहरू 15 दिनमा शुद्ध हुँदछन् र शूद्रहरू 1 महिनामा शुद्धि हुँदछ। त्यस कारणले गर्दा जन्मको सूतक सपिण्डीभित्रका लागि 10 दिन लाग्दछ। एउटै पिण्ड अथवा सपिण्डी भनेर सपिण्डी दाजुभाइ भन्दछन्, त्यस्ताका लागि 10 दिन लाग्दछ। सकुल्याको लागि 3 दिन लाग्दछ, कुल एउटै छ भने 3 दिन बार्नु पर्दछ। र सौगोत्रीहरूको लागि स्नान गरेर पवित्र हुँदछन्। कोही सौगोत्री छन् भने आफ्नो घरमा पर्यो अथवा सुन्न आयो भने त्यसको पनि स्नान गर्नु राम्रो हुँदछ, शुद्ध हुँदछन् भनेर बताएको छ। मृत्युको सूतक चौथो पुस्तासम्म 10 रात लाग्दछ। अब यो अनुसार त हामी कहिले पनि बार्दैनौँ। जन्मको सूतक र मरणको सूतक 10 दिन कलियुगमा सम्पूर्णलाई लाग्दछ र बार्नुपर्छ भन्ने निर्णय यहाँ लास्टमा बताउनुहुन्छ, अन्तिममा उहाँले बताउनु भएको छ। यहाँ भन्नुहुन्छ अब पुस्ता गर्ने भने मृत्युको सूतक चौथो पुस्तासम्म 10 रात बार्नुपर्दछ। पाँचौँ पुस्ता भइसकेको छ भने 6 रात बारे पुग्दछ। छैटौँ पुस्तामा गइसकेको छ भने 4 रात बारे पुग्दछ। सातौँ पुस्ता नआएको छ भने 3 दिन बार्नु पर्दछ। आठौँ पुस्ता नआइसकेको छ भने 1 दिन बार्नुपर्छ। नौ पुस्ता नागिसकेको छ भने 2 प्रहर बारे पुग्दछ। 2 प्रहर भनेको कति? एक प्रहरमा कति हुन्छ? प्रहर भनेको कति हुन्छ? एक प्रहरमा लगभग 1 घन्टा चान्चुन भन्दा अलि बेसी हुन्छ। प्रहरको हिसाब त्यसरी गरिएको छ। 2 घन्टाको हाराहारीमा 1.75 घन्टाको एक प्रहर भनेर पनि बताइएको छ कतै कतै। यसरी प्रहर छुट्याइएको छ। रात्रिका प्रहर, दिनका प्रहर भनेर छुट्याइन्छ। 2 प्रहर भनेको लगभग 2.5 घन्टाको आसपास भनेर बताइएको पनि भेट्न सकिन्छ। यसरी सम्पूर्ण रूपमा यसरी प्रहर बारेर पुग्दछ भने दशौं पुस्ता पनि कटिसकेको छ, त्यहाँभन्दा नि माथि गइसकेको छ भने त्यसलाई स्नान गर्नाले मात्र त्यो पवित्र हुन पुग्दछ। हे गरुडजी, अब यो बताएको छ देशान्तरमा गएको मनुष्य मरेको समाचार 10 दिनभित्रमा उसलाई प्राप्त भयो भने 10औं दिन शेष रात्रि छ, ढिकुरो फुटेको छैन, ढिकुरो नफुट्दाखेरि कोही परदेशमा गएको छ, देशान्तर भनेको परदेश हो, परदेशमा गएको छ, अब यहाँ कोही बित्यो, अब टाढा छ, खबर पाएन, बेलामा खबर पाएन, अहिलेको जस्तो साधन थिएन त्यतिखेर, सम्पूर्ण रूपमा महिनौ दिनमा चाहिँ चिठी लेखेर पठाउनु पर्ने अवस्था थिए। त्यस्तो भएपछि समाचार प्राप्त हुँदैन थियो नि, अहिले जस्तो हेलो गरेर अहिले तारले चाहिँ उता पुर्याउने समय थिएन। त्यस कारणले गर्दा यदि ढिकुरो नफुट्दैखेरि उसले सुन्यो भने 9 दिनकै रात्रिमा उसले सुने पनि 10 दिनको ढिकुरो नफुटिकन सुनेको छ भने एक रात्रि बारेदेखि उसको जुठो सकियो, उसले बार्नु परेन। त्यही अघि मैले बताएकै कुरा आउँदछ। शेष रात्रि जुन हो शेष रात्रि मात्र उसको जुठो भयो, सकिँदछ। अब 10 रात्रि बितिसकेपछि अथवा ढिकुरो फुटिसकेपछि उसले सुन्यो भने एक वर्षभित्र मरेकाको समाचार सुन्यो भने उसले 3 रात्रिसम्म बार्नु पर्दछ। आफ्नै घरको छ भने त उसले ठाडो क्रिया गर्नै पर्यो, अन्यको छ भने पनि आफ्नो 10 दिने दाजुभाइहरूको छ भने उसले 3 रात्रिसम्म बार्नु पर्दछ। र एक वर्षपछि उसले सुन्यो, बर्खान्त भइसकेको छ, त्यसपछि श्रवण गर्यो भने स्नान मात्रले ऊ शुद्धि हुँदछ, उसको जुठो रहँदैन। त्यस कारणले गर्दा यस्तो बताउनु भएको छ। पहिले मरेका व्यक्तिको सूतकको अवधिमा प्रथम 2 भाग कटेपछि कुनै सूतक पर्न आयो भने पहिलोले पछिल्लो सूतकलाई पनि शुद्धि गर्दछ। यो पनि लोक परम्परा अनुसार यसलाई कहीँ यहाँ हामी कहाँ मान्न पनि पर्दछ, कहीँ मान्न नपर्ने अवस्था नि सिर्जना हुँदछ। यो नौलङ्ग नियम कुलदेश धर्म भनेको यही नै हो। ज्येष्ठ कनिष्ठताको आधारमा हेर्ने भने कोही जेठो बुवाको छोरा मरेको छ अथवा जेठो बुवा नै बित्नु भएको छ, अब त्यही कुलमा कान्छो बुवा पनि बित्दिनु भयो 7 दिन पछाडि भने अगाडि जेठो बुवाकै काममा लगेर सक्नु भनेको छ ज्येष्ठ कनिष्ठताको आधारले। तर उसले त मान्दैन, घर छुट्टेर बसेको हुन्छ, उसले म पनि 12 दिन मेरो बुवाको हो, मैले त्यसरी गर्न दिन्न भनेर उसले पनि बार्न खोज्दछ र यता पनि बार्न खोज्दछ। त्यो भएपछि कुरो मिल्दैन। अनि नोलङ्ग नियम कुलदेश धर्म, कुल देश आचरणमा जस्तो छ त्यस्तै गर्नु। तर यहाँ धर्मशास्त्रले के निर्णय गरेको छ भने 2 प्रहर अर्थात् 2-3 खण्ड गर्ने, 12 दिनलाई जम्मा 3 खण्ड गर्दा कति हुन्छ, 4 दुना 8, 12 दिन बार्ने हो। 7 दिन कटिसकेको छ भने 7 दिन त 14 हुन्छ, 6 दुना 12 हुन्छ। यसरी गर्दा 7 दिन कटिसकेपछि कोही जुठो पर्दछ भने कान्छो छ भने अगाडिकैले शुद्धि गर्दछ भन्नुहुन्छ शास्त्रले चाहिँ। अथवा ज्येष्ठ कनिष्ठताको क्रममा कोही चाहिँ पहिला कान्छो बितेको छ अनि जेठो पछि बित्यो भने फेरि कान्छोको काम सक्न मिल्दैन, जेठोकोमा गएर गर्नुपर्दछ। अब जेठो कान्छोको निर्णयमा चाहिँ माता पिताको यहाँ जोड्न मिल्दछ। अब पिता बित्नु भएको 10 दिनभित्रमा वा 6 महिना अथवा वर्ष दिनभन्दा अगाडि माता बित्नुभयो भने पिताजीकै बर्खान्तमा त्यसको काम सक्न मिल्दछ, सकेको पनि देखिएको छ कतिपय ठाउँमा। तर माताको क्रिया गरिरहेको छ, पिता चाहिँ 6 महिनामा अथवा सुरुदेखि 6 महिनाको बिचमा अथवा वर्ष दिन अगाडि बित्नुभयो भने फेरि माताको काम बर्खान्तमा सक्न मिल्दैन, पिताजीकोमा गएर सक्नुपर्ने छ। त्यस कारणले गर्दा यो ज्येष्ठ कनिष्ठताको नियम यस्तो यस्तो किसिमको छ भनेर बताइएको छ। अब यो धर्मशास्त्र अनुसार निर्णय गरे तापनि देश काल परिस्थिति गोठमोठ र चलन चल्तीमा जे गरेको छ त्यो कुरालाई उल्लङ्घन नगरिकन कामहरू सम्पन्न गर्नुपर्दछ। दाँत निस्किसकेको बालक मरेमा स्नान मात्र गर्यो भने पवित्र हुँदछ। दाँत निस्किसकेको बालक जन्मदछ भने त्यसका सम्पूर्ण कुल परम्पराका अन्यले थाहा भयो भने स्नान गरिदिए पुग्दछ। अब माता पिताको त यसको निर्णय छुट्टै रहेको छ, दाँत निस्केकाको होइन महिनै पछिको पनि छुट्टै रहेको छ। गर्भस्राव भयो भने पनि मातालाई चाहिँ नि जुठो लाग्दछ, तर कति दिन बार्ने र कसरी बार्ने त्यसको निर्णय छ। त्यस कारणले यो एकदम सूक्ष्म रूपमा यहाँ बताएका छैनन्, यी भनेको सामान्य मात्र यहाँ जुठो सूतक निर्णय गरिएको छ। दाँत निस्किसकेको बालक मरेमा सम्पूर्ण कुलहरूले सुनेमा मातापिता बाहेकका अन्यले स्नान गरे शुद्धि हुँदछ। चूडाकरणसम्म, जसको कपाल काट्ने कार्यक्रम भनिन्छ चूडाकरण, चूडाकरण 1 वर्ष 3 वर्ष वा 5 वर्ष मैले हिजो पनि बताइसकेको छु। यो चूडाकरणसम्म पुगेको छ, चुडा भएको छैन भने 3 रात्रिसम्म बार्नुपर्छ। अब व्रतबन्धको अवस्थामा पुगिसकेको छ र व्रतबन्ध भएको छैन भने पनि त्यसको सम्पूर्ण रूपमा 10 रात्रि नै बार्नु पर्दछ। तर कर्म गरिसकेको छ भने सम्पूर्ण क्रिया पनि गर्नुपर्दछ, कर्म भएको छैन भने क्रिया चाहिँ गर्नु पर्दैन, तर जुठो त बार्नु पर्दछ। सम्पूर्ण रूपमा यस्तो निर्णय गरेको छ। कसै कसैले चाहिँ नि त्यस्तो अवस्थामा पुगेको 3 रात्रि पनि बार्ने गरेको निर्णय गरिएको छ व्रतबन्ध नभएको हुनाले। यो एकदम सूक्ष्म रूपमा हेर्नुपर्छ, यो यहाँ भने अनुसार पनि मिल्दैन धेरै। जन्मदेखि अब चूडाकरणसम्म जहाँ कन्याको मृत्यु हुन्छ, अब कन्याको कपाल काट्ने कार्यक्रम हुन्छ हुँदैन, हिजो मैले पनि भनेको थिएँ। त्यो भएर कन्याको विषयमा सोही उमेर पुरुषकै अघि बताएको 1, 3 वा 5 वर्षको उमेरसम्मका कन्याहरू बित्दछिन् भने 3 रात्रिमा सुतक बार्नु पर्दछ। यो विद्वानले बताएको कुरा हो। जहाँ सम्पूर्ण रूपमा चूडाकरणसम्मदेखि मृत्यु चूडाकरणको उमेरसम्म हुँदछ भने स्नान मात्र गरे पुग्दछ भन्नुहुन्छ, स्नान गरे पुग्दछ। अब चुडाभन्दा माथि बागदान भनेर बताइन्छ टिका टालो, जो सम्पूर्ण रूपमा बाचा दत्ता त्वया कन्या पुत्रार्थम सुकृता मया भन्ने यो एउटा वचन रहेको छ। त्यो वचनद्वारा जसलाई बाँधिएको छ, अब टिका टालो भयो, अब हामी बिहा गर्दछौँ भनेर भनेको छ, अथवा त्यो कन्या बिचमै बितिन्, बिहा हुनुभन्दा अगाडि बितिन् भने त्यसको दुईटै कुलले 3-3 रात्रि बार्नुपर्छ। त्यो टिका लाएर गइसकेको त्यो कुलले पनि जुन कुलको छ त्यसले सम्पूर्ण रूपमा 3 दिन बार्नुपर्छ र यता मातापिताले पनि 3 दिनको कार्यक्रम गर्नुपर्छ भनेर धर्मले बताएको छ। अब बिहा भइसकेको छ भने यतापट्टि केही पनि गर्नु पर्दैन, जुन कुलमा जाँदछिन्, जुन गोत्रमा गएकी छिन् उतैतिरकोलाई सम्पूर्ण रूपमा जुठो बार्नु पर्दछ भन्नुहुन्छ। अब हे गरुडजी, यदि कुनै स्त्रीको 6 महिनाभित्र गर्भ तुइयो भने जति महिनाको गर्भ हो त्यति दिन माताले बार्नु पर्दछ। जति महिनाको गर्भ श्राप भएको छ त्यति नै दिन उनले बार्नुपर्छ। तर पुरुषहरूले भने स्नान गरेपछि पुरुषहरू शुद्ध हुन्छन् अथवा पिताजीलाई स्नान गरेपछि त्यो शुद्धि मिल्दछ। अब अन्य किसिमका अब यसरी 7 महिनाभन्दा अगाडि गर्भपात भयो भने अनि सम्पूर्ण रूपमा आफ्नो चाल चलन अनुसार, रीति संस्कार र धर्म परम्परा अनुसार जे चलेको छ आफ्नो कुल परम्परामा सोही अनुसार बार्नु पर्दछ। माताजीले अन्य पुरुषहरूलाई भने स्नान गरे पवित्र हुँदछन्। सम्पूर्ण जातमा जन्मेको वृद्धि र मरेका सुतकको 10 दिनमा शुद्ध हुने चलन कलियुगमा शास्त्रको निर्णय रहेको छ। यहाँ जति वर्णन गरे पनि सम्पूर्णको शुद्धि हुने 10 दिन हो। सम्पूर्ण वर्णाश्रमको सम्पूर्ण धर्मको शुद्धि 10 दिनलाई मानेको छ। यो कलियुगको शास्त्रको निर्णय भनेर बताएको छ। मरेकाको आशौचमा, अब जन्मको होइन मरेकाको मात्र कुरा गर्नुहुन्छ। अब यहाँ जन्मको सकिसक्यो। मरेकाको आशौच परेको छ भने, जुठो परेको छ भने त्यस्तो अवस्थामा आशीर्वाद दिनु हुँदैन, आशीर्वाद लिनु हुँदैन, देवताको पूजा नगर्नु, देवताको पूजा वन्दनाहरू केही पनि गर्नु हुँदैन, ढोक भेट इत्यादि सम्पूर्ण निषेध गरिएको छ। ढोकभेट पनि गर्नु हुँदैन, खाटमा अग्लो स्थान अन्तरिक्ष स्थानमा पनि सुत्नु हुँदैन, बस्नु हुँदैन, स्पर्श गर्नु हुँदैन, कसैलाई छोइछाइ गर्नु हुँदैन, स्पर्श धेरै छोइछाइ गरेर हिँड्नु हुँदैन। त्यस कारणले गर्दा सन्ध्या गर्नु हुँदैन, दान जप ध्यान होम पूजा पितृतर्पण सम्पूर्ण रूपमा यी कर्महरू सम्पूर्ण निषेध गरिएका छन्। जुठो अवस्थामा यी कर्महरू गर्नै हुँदैन। 12औं सपिण्डी नभएसम्म जुठो अवस्थामा बसेका सम्पूर्ण रूपमा यो निषेध गरिएको छ। त्यस कारणले गर्दा यी कर्महरू गर्नु हुँदैन। गरियो भने सम्पूर्ण रूपमा पहिले गरेका नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्महरू सम्पूर्ण त्यसबाट प्राप्त भएका शुभ पुण्य लाभहरू पनि नष्ट हुँदछन्। नित्य कर्म भनेको हामीले सम्पूर्ण गर्ने कार्यक्रमलाई सधैँ गर्नेलाई नित्य कर्म भनिन्छ। जसले मन्त्र लेखेको छ, देव पूजन गर्दछ, पाञ्चायतन देवताको पूजा गर्दछ, अनि नित्य देवताको पूजा गर्ने, नित्य जप गर्ने कर्म भनेका नित्य हुन्। आफूले लिएका धर्म कर्म भनेको यी भनेका नित्य कर्म हुन्। नैमित्तिक कर्म भनेका घुमिफिरी आउने हाम्रा धर्म संस्कार संस्कृति अनुसारका चाडपर्व, दसैँ, तिहार, लोसार, छठ इत्यादि सम्पूर्ण यी चाहिँ नैमित्तिक कर्म हुन्, जो गर्नु नि पर्दछ, तर त्यसबाट कामना पनि हुँदैन, कामना नै हुँदैन। अब जुन कामना युक्त भएर कर्म गरिन्छ त्यसलाई भनिन्छ काम्य कर्म। विवाह गर्नु, व्रतबन्ध गर्नु अथवा कुनै विशेष किसिमको हवनको अनुष्ठान गर्नु, लाखबत्ती बाल्नु इत्यादि सम्पूर्ण शुभ कर्महरू यी जुराएर गर्ने र कामना युक्त भएर, मैले फलानु कामनाको लागि भनेर गरेको, विवाह पनि कसैको कामनाको लागि गरेको हो नि, त्यसै गरेको होइन, व्रतबन्ध पनि कामनाले गरेको हो, सप्ताह लगाउनु अथवा इत्यादि कुराहरू सम्पूर्ण काम्य कर्म अथवा कामनाले युक्त भएका कर्महरूलाई काम्य कर्म भनेर बताएको छ। धर्मशास्त्रले तीन किसिमका यो कर्मको विवेचन गरेको छ। काम्य कर्महरू यी नित्य, नैमित्तिक र काम्य कर्महरूद्वारा प्राप्त भएको पुण्यहरू सम्पूर्ण रूपमा लोप हुन पुग्दछ, ती अवस्थामा गर्नु हुँदैन। तर हे गरुडजी, केही अवस्थामा कसैलाई भने यो छुट रहेको छ। कसलाई छुट रहेको छ? व्रत बसेकोलाई जुठो लाग्दैन, कुनै किसिमको अग्निहोत्री व्रत लिएको छ अथवा कुनै किसिमको सन्यास ग्रहण गरेको छ त्यस्तालाई लाग्दैन, अथवा कुनै किसिमको व्रत अनुष्ठान लिएर नित्य बसेको छ अथवा कुनै भागवत पाठी, वेद पाठी अथवा कुनै महापुराणमा बसेका यस्ता किसिमका पुराण भन्ने र यस्ता किसिमका पण्डितजीहरूलाई पनि यो व्रत बसेको अनुष्ठानमा बसेको हुनाले यिनीहरूलाई लाग्दैन। जुठो बारे पनि अथवा नबारे पनि हुन्छ। अथवा 7 दिनभित्रमा पुराण भन्न बसेको पण्डितलाई जुठो बारेर व्यासासनमा उठ्नुपर्छ भन्ने विधान रहेको छैन। त्यसकारण हामी नान्यमुखी श्राद्ध गर्दछौँ। जुन नान्यमुखी श्राद्ध भनेको 7 दिन अगाडिसम्म गर्न पाइन्छ, त्यहाँभन्दा अगाडि गर्न शास्त्रको निर्देशन छैन। 7 दिन अगाडि कोही भवितव्य पर्न आयो, बिहा गर्नु छ, व्रतबन्ध गर्नु छ, कुनै उत्सव गर्नु छ, 7 दिन अगाडि नान्यमुखी श्राद्ध भनेर बताइन्छ, जहाँ नारीहरूको पहिला पूजा भएर श्राद्ध हुन्छ। नान्यमुखी श्राद्ध देवी श्राद्ध हो यो खास। माताहरूलाई पहिला श्राद्ध पिण्ड पानी जलदान गरिन्छ, माताहरूको पूजा हुन्छ। पिण्ड भनेर पिण्डै दिँदैन, केही बहेर अथवा फलफुलका वस्तुहरू चढाइन्छ, त्यति मात्र हो। यहाँ सम्पूर्ण रूपमा यसरी गौराई षोडश मातृकाहरूको पूजन हुन्छ। यो नान्यमुखी श्राद्धको दिन भए। यसरी नान्यमुखी श्राद्ध जब गरिन्छ भने त्यसले 7 दिनसम्म छेक्न मिल्दछ। 7 दिनभन्दा अगाडि त शास्त्रको विधान रहेको छैन र त्यसरी छेकेर पनि गर्ने काहीँ काहीँ चलन रहेको छ। व्रत बसेकोलाई कहिले पनि लाग्दैन। मन्त्रद्वारा पवित्र पारिएको अग्निहोत्री ब्राह्मणलाई पनि जुठो सुतकको यहाँ सुतक लाग्दैन भनेर बताएको छ। अनि ब्रह्मनिष्ठ जो छ त्यसलाई पनि लाग्दैन, सन्यासीलाई पनि लाग्दैन, अनि राजालाई पनि जुठो लाग्दैन। यस्ता किसिमका यी कर्म गर्नेहरूलाई जुठो सुतक कहिले पनि लाग्दैन। मनुस्मृतिमा भनाइ पनि रहेको छ, मनुस्मृतिमा पुराणमा लेखिएको छ, तर हामी यसमा त लाग्दैनौँ लाग्न त, तर यहाँ बताउनु भएको छ। अघि मैले भने विवाह उत्सव यज्ञमा मृत्युको सुतक आइपर्यो, भइरहेको छ, विवाह भएको छ, व्रतबन्ध भएको छ, उत्सव भएको छ घरमा, अब मृत्युको सुतक तत्काल आइपुग्यो भने त्यहाँ बनेका कुराहरू सम्पूर्ण रूपमा पाकिसकेको अन्न फाल्नु पर्दैन, अर्थात् त्यो कर्म सकेर मात्र मृत्युको सुतकतर्फ लागे हुन्छ। तर हामी बढ्ता स्नेहले गर्दा के गर्दछौँ? बढ्ता स्नेहले नै गरे हो नि। कहीँ जुठो पऱ्यो भने ए फलानु कहाँ त्यहाँ बिहा भइरहेछ, त्यहाँ चाहिँ पहिला फोन गर, त्यहाँ के भयो, सक्यो कि सकेन, त्यहाँ किन सकेर त्यहाँ फोन गर्नु पर्यो त, त्यहाँ सक्न दिए भइगयो नि जहाँ परे पनि, तर पहिला चाहिँ त्यहाँ फोन गरेर भन्नुपर्छ सक्यो कि सकेन, खबर चाहिँ पहिले त्यहाँ पुऱ्याउनुपर्छ। त्यही भएर गलत किसिमको नराम्रो प्रचार चाहिँ चाँडै हुँदछ। तर राम्रो काम गरेको छ, सद्धर्म गरेको छ त कुनै त्यस्तै किसिमको कर्म गरेको छैन, त्यसको प्रचार चाहिँ ढिला आउँदछ, त्यसको प्रचार कहिल्यै छिटो हुँदैन। ओहो यसले यस्तो गर्दो रहेछ भने अह त्यसको केही पनि हुँदैन। तर जुन नराम्रो छ त्यसको चाहिँ व्याख्या धेरै नै छिटो वायु वेगले हिँड्दछ। हाम्रो समाज हो नि त यो, सामाजिक यो परम्परा हो। तर यहाँ भन्नुहुन्छ मनुस्मृति पुराणमा पनि बताइएको छ, जसले सम्पूर्ण रूपमा विवाह उत्सवमा त्यसरी जुठो सुतक आइपर्छ भने त्यसलाई आफूले सहन सक्छ र गर्न सक्छ भने त्यो अन्न फाल्नु पर्दैन, अर्थात् त्यो कर्म सकेर अनि सुतक बार्नतिर लाग्नु हुँदछ। नान्यमुखी श्राद्ध इत्यादि सम्पूर्ण गरेर त्यो छेकिसकेको हुन्छ र त्यो कर्म त्यसरी पुरा गरेर मात्र गर्नु भन्ने निर्णय चाहिँ यहाँ बताउनु भएको छ। अब सुतक परेको अन्न जो थाहा नपाकाई लिँदछ भने त्यसलाई दोष छैन। जसले थाहा पाइकन पनि, जसको घरमा अब जुठो सुतक रहेको छ, एक वर्ष पर्यन्त कसैले जुठो बारेको छ, त्यस्ताका घरमा कुनै याचक आयो, उसलाई थाहा छैन भने उसले दियो भने केही मतलब भएन, त्यसको दोषको भागी त्यो याचक हुँदैन, दिने नै हुँदछ। उसलाई त थाहा छ नि त, दिने मान्छेलाई मैले जुठो बारेको छ भने त उसलाई थाहा छैन, माग्न आउनेलाई के थाहा यो घरमा जुठो छ कि छैन। तर जसले थाहा पाई थाहा पाई पनि त्यो ब्राह्मण भएर अथवा याचक भएर त्यो जुठो परेको घरमा गएर अनाजरी ग्रहण गर्छ भने त्यसको भागी चाहिँ दुइटै हुनुपर्दछ भनेर बताएको छ। त्यस कारणले गर्दा त्यो पनि याद गर्नुपर्दछ। अब हे गरुडजी, सम्पूर्ण रूपमा अब जसले यस सुतकको शुद्धिका निमित्त र सम्पूर्ण परेका यो जुन सुतक अघि बताइएका छन्, यस्तो जो मरेको सुतक छ त्यसको शुद्धिका निम्ति सपिण्डीकरण श्राद्ध चाहिँ अवश्य गर्नुपर्दछ। सपिण्डीको विधान बताउनुहुन्छ अब हे गरुडजी। सपिण्डीकरण श्राद्धले मृतक पितृगणहरूको साथमा पितृलोकमा प्रवेश पाउँदछ। तत्त्व जान्ने मुनिहरूले बताएका छन् 12औं दिनमा सपिण्डीकरण मिल्दछ अथवा 45 दिनमा, त्रैपाक्षिक भनेर बताएको छ, 45 दिनमा सपिण्डीकरण श्राद्ध गर्न मिल्दछ। अर्ध वर्ष अर्थात् 6 महिना पुग्नुभन्दा अगाडि अथवा 6 महिनामा चाहिँ सपिण्डीकरण श्राद्ध गर्न मिल्दछ अथवा बर्खान्तमा सपिण्डीकरण श्राद्ध गर्न मिल्दछ। यस्तो कालको निर्णय गरिए तापनि तर के भन्नुहुन्छ हे गरुडजी, मेरो विचारमा चाहिँ कस्तो किसिमको छ, यो त धर्मशास्त्रले बताएको त हो, तर यसमा म जान्न। हे गरुडजी, कली धर्मको अस्थिरता छ, व्यक्तिको जीवनको ह्रास छ। अब वर्ष दिनसम्म बार्ने मान्छे नै चाहिँ नि गोविन्दाय नमो नमः होला, अनि पिण्ड मेलन कहिले गर्ने?
अनि त्यसले पितृको पंक्तिमा प्रवेश कहिले पाउने? त्यसको अस्थिरताले गर्दा, शारीरिक अस्थिरताले गर्दाखेरि कली धर्ममा सपिण्डीकरण श्राद्ध 12औं दिनमै गर्नु ठिक छ, एकदमै ठिक छ र गर्नुपर्दछ भन्छु म भन्नुहुन्छ। भगवानले गरुडजीलाई यही भन्नुभएको छ। त्यस कारणले सपिण्डीकरण श्राद्ध प्रशस्त अर्थात् ठिक छ, 12औं दिनमै गर्नुपर्छ। घरको स्वामीको मृत्युमा व्रतबन्ध, उत्सव, विवाह इत्यादि कर्म सम्पूर्ण रूपमा निषेध गरिएको छ। त्यो घरमा कुनै पनि शुभ कर्म एक वर्ष पर्यन्त गर्नु हुँदैन, शुभ कर्म गर्न निषेध गरिएको छ। जबसम्म सपिण्डीकरण श्राद्ध गरेर पिण्ड मेलन हुँदैन तबसम्म कुनै पनि याचकले त्यो घरको भिक्षा ग्रहण गर्नु हुँदैन, अर्थात् त्यो घरको भिक्षा दिनु हुँदैन भनेर बताएको छ। भिक्षा ग्रहण गर्नु हुँदैन। हन्तकार अर्थात् 16 ग्राम ग्रहण गर्न पनि हुँदैन। मुष्टिदान भन्छौँ नि हामीले, हन्तकार भनेको मुष्टिदान पनि हो। मुष्टिदान भनेको पहिला पहिला माताजीहरूले पकाउनु अगाडि एक मुठी लुकाएर राख्नुहुन्थ्यो, त्यही हो मुष्टिदान भनेको। यसलाई भनिन्छ मुष्टिदान। 16 मुठी भएपछि एक महिनाको पुग्दछ, धेरै गर्नु पर्दैन। 16 मुठीको एक हन्तकार हुँदछ, अर्थात् हन्तकार उद्धृत भनेर बताइन्छ, हन्तकार छोड्नु भनिन्छ। यो चाहिँ छोड्नु राम्रो मानिन्छ। त्यस कारणले गर्दा हन्तकार मुष्टिदान चाहिँ मन्दिरहरूमा अथवा कुनै त्यस्तै धर्मशालामा, कुनै वेदाश्रममा अथवा यस्ता चिजहरूमा कोही ब्राह्मणलाई दान गरेर पठाउन सकिन्छ, जो अनाजबाट 16 मुठी हामीले नित्य रूपमा झिक्दछौँ। सो हन्तकार 16 ग्राम पनि यो ग्रहण गर्नु हुँदैन। नित्य नैमित्तिक कर्महरू पनि गर्नु हुँदैन। सम्पूर्ण रूपमा यी कर्महरू निषेध गरिएको छ जबसम्म सपिण्डीकरण श्राद्ध हुँदैन। हे गरुडजी, कर्मको लोपले प्रत्यवाय पाप लाग्दछ। कर्म गरिएको छैन भने लोपले गर्दाखेरि पाप लाग्न पुग्दछ। त्यस कारणले गर्दा निरग्निक साग्निक जोसुकै होस्, जो व्रत बसेको छ, अग्निहोत्री लिएको छ वा लिएको छैन, जसको भए पनि 12औं दिनमै सपिण्डीकरण श्राद्ध गर्नुपर्छ। यसको त्यसको भन्ने होइन, सम्पूर्ण वर्णाश्रमको गर्नुपर्ने धर्म चाहिँ 12औं दिनमै सपिण्डीकरण गर्नु हो भनेर बताएको छ। जुन फल र सम्पूर्ण तीर्थहरूमा प्राप्त हुँदछ, जुन फल सम्पूर्ण यज्ञहरूबाट प्राप्त हुन्छ, जुन पुण्य सम्पूर्ण त्यस्ता स्थानबाट प्राप्त हुने पुण्य एकै दिन त्यो 12औंको दिन सपिण्डीकरण श्राद्ध गर्नाले ती सन्तानहरूलाई, ती छोराहरूलाई अथवा त्यो काजक्रिया गर्ने कर्तालाई प्राप्त हुँदछ। ती पुत्रले जसले पिताजी माताजीको काजक्रियामा बसेको छ त्यसले बिहान प्रातः स्नान गरोस् अनि मृतक प्राणीको स्थानलाई गोबरले लिप्नु पर्दछ। त्यहाँ शास्त्रोक्त विधिले सपिण्डीकरण श्राद्ध आरम्भ गर्नुपर्दछ। पाद्य अर्घ आचमनीय र आदिले विश्वदेव देवताहरूलाई पूजा गरेर अनि प्रेत योनिबाट नछुटेका कोही भड्किएका हुन्छन् आफ्नो कुलमा, त्यस्ता किसिमका ती भड्किएका आत्माहरूलाई, ती पितृहरूलाई सन्तुष्टिको लागि विकट दिने भनेर भनिन्छ। पिण्डदान गरिने वस्तु नै केही पण्डितजीले ल्याएर एउटा दुनामा राखेर घोप्टाउनु भन्नुहुन्छ, त्यही हो विकट भनेको। त्यो जसलाई प्राप्त होस् भनेर गरिन्छ। यस्ता किसिमले विकट दिएर अनि जल आचमनी गरेर अनि यसरी विकट दिइसकेपछि अनि वसु रुद्र र आदित्य स्वरूपमा हुनुभएका पितामह, प्रपितामह र वृद्ध प्रपितामह। अब पिताजी बित्नु भएको छ भने उहाँभन्दा 3 पुस्ता अगाडि माथिकोलाई बताइएको हो यो। अब माताजी बित्नु भएको छ भने पनि त्यस्तै किसिमका माताहरूकै हुनुपर्छ। पुरुषको पुरुषमै पिण्ड मेलन गर्नुपर्दछ, स्त्रीको स्त्रीमै पिण्ड मेलन गर्नुपर्दछ भन्नुहुन्छ। हे गरुडजी, मेरो मत चाहिँ त्यही हो, तर कसैले पनि यो नगरून् कि पुरुषको स्त्रीमा र स्त्रीको पुरुषमा लगेर कहिले पनि मिलान गर्नु हुँदैन। अर्थात् बुहारी बितिन् भने सासु आमाहरूको साथमा लगेर त्यो कुलको लगेर जोड्नु पर्दछ, पिण्ड मेलन गर्नुपर्दछ। अब पिता बित्नुभयो भने हजुरबुवाहरूका साथमा उहाँहरूको पिण्डमा लगेर त्यो पिण्ड मेलन गरिन्छ। त्यसमा जम्मा 4वटा कोठा तानिएको हुन्छ। सपिण्डीकरणको दिन एउटा आँगनीमा गर्दाखेरि 4वटा कोठा हुन्छन्। एउटा कोठामा प्रेत ब्राह्मण थापिएको हुन्छ, एउटा कोठा अन्तरिक्ष हुन्छ जुन खाली हुन्छ। अन्तरिक्षमा भेट हुने हुनाले अन्तरिक्ष एउटा खाली कोठा बीचमा राखिएको हुन्छ। एउटा कोठामा पितृहरूको स्थापना गरिन्छ र एउटा कोठामा विश्वदेव ब्राह्मणको ऋषिको थापना गरिन्छ। एउटामा ऋषि, एउटामा पितृ, एउटा अन्तरिक्ष, एउटामा प्रेत हुँदछ र प्रेतलाई एउटा लाम्चो आकारको पिण्ड दिएर 3 खण्डमा काटिन्छ सुनको तारद्वारा। यही विधि नै यहाँ बताउनु भएको छ। सपिण्डीकरणको विधि सम्पूर्ण यसै बताउनु भएको हो। सुनको तारद्वारा वा भएन भने कुशद्वारा 3 भाग लगाउने प्रेतको पिण्डलाई र तिनै पितृका पिण्ड 3वटामा लगेर विस्तार क्रमशः मन्त्रद्वारा मिलान गरिन्छ र तिनै मिलन भएपछि ती पितृको कोठामा रहेको पिण्ड उतै मिलिसकेपछि त्यो प्रेत सम्पूर्ण प्रेतलोकलाई छोडेर पितृलोकमा प्रवेश गर्यो, अर्थात् पङ्क्तिमा गयो भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ भनेर त्यो कर्ता यहाँ बताएकै कुराहरू त्यतिखेर प्र्याक्टिकल हुँदछ अथवा त्यसलाई प्रयोग गरेर देखाइन्छ। तिनै कुराहरूको वर्णन यहाँ सम्पूर्ण रूपमा गरिएको छ, यसलाई बताएको छ। अब भन्नुहुन्छ हे गरुडजी, अब पुरुषहरूको पुरुषहरूकै साथमा, स्त्रीहरूको स्त्रीहरूकै साथमा गरे तापनि कोही स्त्री छिन् त पति मरेको 10 दिनभित्र कुनै अग्निद्वारा डढेर आफ्नो शरीर खरानी गरिन् भने त्यस्तो किसिमको सतीको भने ससुराहरूको साथमा गरिदिए हुँदछ। एउटा घाँसको त्यान्द्रो बिचमा ओछ्याउनु र ससुराहरूकै साथमा जुन छोराको गरिन्छ हजुरबाहरूको साथमा, तिनै हजुरबाहरूकै साथमा अर्थात् ससुराहरूकै साथमा, बुढो ससुराहरूकै साथमा तिनको पनि सपिण्डीकरण श्राद्ध गरिदिन मिल्दछ अथवा पिण्ड मेलन गराइदिन मिल्दछ। अब कोही छोरा मर्यो, पिता जिउँदै हुनुहुन्छ, छोरा बितेको छ, अब पिता जिउँदै हुनुहुन्छ भने अब कसलाई ल्याएर मिलाउने, कसरी पिण्ड दिने त्यसको? अब पिताभन्दा माथिका अन्य तीन पुस्तामा गएर मिलाउने हो कि? तर लोक धर्ममा यो निर्णय पनि यस्तो गर्दछु हे गरुडजी, म बताउँदछु कि त्यस्तो अवस्था परेमा हजुरबुवा जिउँदै हुनुहुन्छ, पिताजी बित्नुभयो, छोराले क्रिया गरिरहेको छ भने त्यो हजुरबुवाको स्थानमा चाहिँ विष्णु भगवान अर्थात् मेरो नाउँमा पिण्ड दिनु र अनि तीन पुस्ता बनाएर पिण्ड मेलन गरिदिनु। अब स्त्रीहरूको पनि त्यही हो। यदि स्त्रीहरूको ठाउँमा हजुरआमा जिउँदै हुनुहुन्छ, माताजी बित्नुभयो भने ती माताजीको अब हजुरआमा मिलाउनु पर्ने, हजुरआमाको पिण्डमा मिलाउनु पर्ने पिण्ड भने महालक्ष्मीमा लगेर मिलाइदिनु, अर्थात् लक्ष्मीको पिण्डमा लगेर मिलाइदिनु पर्दछ अनि यसरी तीन पुस्ते जोड्नु पर्दछ भन्नुहुन्छ। यस्ता किसिमले सम्पूर्ण रूपमा सपिण्डीकरण श्राद्धको विधान बताउनुहुन्छ। अब त्यो छोरोले सम्पूर्ण रूपमा स्नान गरी यस्ता किसिमले त्यो 12औंको दिनमा सपिण्डीकरण श्राद्ध गर्नुपर्छ। जुन स्त्री पति मरेको 10 दिनभित्र अग्निमा डढेर मरिन् भने तिनी सतीको घाँसको त्यान्द्रो राखेर क्रिया त गरियो, सपिण्डी मेलन पनि भयो, तर अन्य काज क्रियाहरू पनि त्यो सम्पूर्ण रूपमा पुरुषको गरेपछि फेरि दोहोऱ्याएर गर्नु पर्दैन, एउटैमा सम्पूर्ण क्रियाहरू त्यसमै समापन हुँदछ। हे गरुडजी, सपिण्डी सकिएपछि पितृतर्पण र वेद मन्त्रका साथै स्वधा शब्दको उच्चारण गर्नुपर्दछ। उच्चारण गरो, स्वधा भनेर बताएको छ। सुहा र स्वधा अग्निका दुईटा पत्नीको नाम हो। सुहा गरेर हवन गरिन्छ देवताहरूलाई तृप्ति गर्नको लागि। पितृहरूलाई स्वधा शब्दले तृप्ति गरिन्छ अथवा स्वधा शब्द उच्चारण गर्यो भने ती पितृहरू तृप्त हुँदछन्। सुहा शब्द उच्चारण गर्यो भने देवताहरू तृप्ति हुँदछन् अथवा सन्तुष्ट हुँदछन् भनेर बताएको छ। त्यसो भए यी दुईटा अग्निका नाम हुन्, अग्निका पत्नीका नाम हुन् भनेर बताएको छ। हे गरुडजी, त्यसपछि अतिथिलाई खाना दिनुपर्दछ र सदा हन्तकार 16 ग्रास मात्र भोजन गरोस् भनेको छ। सकिन्छ भने आफूले पनि 16 गाँस भोजन गरोस् भनेको छ। 16 गाँस भनेको धेरै नै हुन्छ, फेरि हामीले सुन्दाखेरि अघि 16 मुठी भने जस्तै हो, तर यहाँ बताउनुहुन्छ पितृ मुनि देवता दानव सम्पूर्ण सन्तुष्ट हुन्छन् यसरी सम्पूर्ण कर्म गरेपछि। एक गाँस बराबरको भिक्षा हुँदछ। हामीले एक मुठी कसैलाई दिन्छ भने एक भिक्षा हुँदछ। त्यस्तो 4 मुठी बराबर एक पुष्कल भनेर बताएको छ। अनि 4 चौको 16 अर्थात् त्यस्तो 4 पुष्कल बराबर बल्ल 16 अर्थात् 16 गाँस अथवा हन्तकार भनेर बताएको छ। 16 मुठी भने एउटा मान्छेले खान सक्छ, आजभोलि त खानै सक्दैन। 16 मुठी चामल खाने को छ र? अब हजुरको पालामा थियो होला नि, अब खोज्न सकिँदैन। त्यस कारणले हन्तकार मात्र भोजन गर्नु भनेर बताएको छ। सपिण्डीकरण श्राद्धमा चन्दन अक्षताले चरणको पूजा गर्नु, अक्षय तृप्तिको लागि उनलाई दान दिनु, आचार्यहरूलाई एक वर्षसम्म पुग्ने गरी घिउ, अन्न, सुवर्ण, चाँदी, उत्तम गाई, घोडा, हात्ती, रथ, भूमि यथाशक्य भनेर बताइन्छ। यसमा इच्छित र आफूले सकेको अनुसारको दानहरू पुण्यहरू गर्नु। त्यसपछि पहिले स्वस्ति वाचन पढेर कुमकुम, अक्षता, फुल र नैवेद्यहरूले ग्रह, देवी र विनायक अर्थात् गणेशको पूजा गरेर अनि यसरी कर्म समापन गर्नुपर्छ। र आचार्यले पनि सम्पूर्ण रूपमा तिलकहरू लगाएर अभिषेक प्रसादहरू बाँधिदिएर रक्षासूत्रहरू हातमा बाँधिदिनु र अनि मन्त्रले पवित्र पारेका फुल अक्षताहरू यजमानलाई दिएर यसरी कर्म सक्नु। अब त्यसपछि यो चाहिँ हामी सम्पूर्ण अन्तिममै गर्छौँ, यहाँ चाहिँ पहिल्यै बताएको छ। त्यसपछि शय्या दान र पददानको विधि बताउनु भएको छ यहाँ। तर हामी चाहिँ सेतो कपडा सम्पूर्ण रूपमा लगाएको 10 दिनसम्म लगाएको क्रिया बस्दाखेरि लगाएका ती सम्पूर्ण वस्त्रहरू फालेर श्वेत शुक्ल किसिमको वस्त्र धारण गरेर शय्या पददानहरू गर्नु भनेको छ। तर हतारको कारणले गर्दा हामी त्यही वस्त्रमै समापन गर्ने हुनाले टीका टालो यी बताएका कुराहरू अन्तिममै गर्दछौँ। यी कुराहरू हाम्रो त्यसै गरी चलेको छ। तदनन्तर एउटा मिष्टान्न भोजन गराउनु, ब्राह्मणलाई मिष्टान्न भोजनहरू गराएपछि अन्न जलहरू पान गराउनु र सम्पूर्ण सकिन्छ भने 12वटा घडा र 12वटा जलहरू भरिएको घडासहित 12जना ब्राह्मणलाई यथाशक्ति दान गरिदिनु। विप्रहरूको भोजन समाप्त भएपछि चारै वर्ण ब्राह्मण भोजन सकिसकेपछि चारै वर्णाश्रममा बसेका ब्राह्मण छ भने के छुन पर्यो? ब्राह्मण छ भने जल छुनु, अब क्षत्रिय छ भने शस्त्र छुनु, किनै काट्ने कुराहरू केही छुनु पर्दछ। ब्राह्मण छ भने जल छुनु पर्दछ, अथवा कुनै व्यापारी छ भने त्यसले तराजु छुनु। चाबुक भनेको तराजु हो, प्रतोद पनि भनिन्छ यसलाई, जसले तराजु छुनु। अनि यमदण्डको स्पर्श चाहिँ शूद्रले गर्नु। यमदण्ड भनेको फलामको हतियार। यसरी सम्पूर्ण रूपमा यसरी छोएपछि ऊ सम्पूर्ण उसको जुठो गयो भन्ने कुरो त्यहाँबाट प्रमाणित हुन्छ भनेर बताएको छ। यसरी पवित्र हुन्छन् उनीहरू। यसरी सपिण्डी गरेर जुन लुगा लगाएको छ त्यसलाई त्यागेर अनि सेतो वस्त्र लगाएर शय्यादान गर्नुपर्दछ। शय्यादानको सम्पूर्ण स्वर्गलोकका निवासीहरू इन्द्रादिहरू पनि प्रशंसा गर्दछन्। शय्यादानको विशेष किसिमका महत्त्वहरू बताउनुहुन्छ यहाँ। हे गरुडजी, दानको प्रशंसा उनीहरूले गर्दछन्, स्वर्गादिका देवताहरू पनि। मरेका व्यक्तिको निमित्त आफ्नो जीवनकालमै शय्यादान अवश्य गरोस्। मरेका व्यक्तिका नाममा गरे पनि अथवा आफ्नो आफैले गरे तापनि शय्यादान चाहिँ जीवनमा एकपटक गर्नु राम्रो हुँदछ। शय्या बलियो काठको बनेको, मनोरम किसिमका चित्रहरूले चित्रित भएको, दृढ रेशमी धागोहरूद्वारा सिँगारिएको, विभिन्न किसिमका सुन चाँदीका पताका ध्वजाहरू लगाइएको, शय्यामाथि हंस झैँ सेतो कपास राखिएको, डसना बिछाइएको कपास भएको, सिंहासनमा तकिया राखिएको, उत्तम तन्ना बिछाइएको, बास्ना आउने फुलहरू छरेको, विभिन्न किसिमका शय्याको वर्णन गर्नुहुन्छ यहाँ। यथाशक्य भन्छु म यसलाई, यहाँ धेरै वर्णनहरू छन्। यो भन्दा पनि आफ्नै सकेको र आफ्नो गच्छे अनुसारको इच्छा अनुसारको शय्यादानको सामग्रीको विशेष किसिमको त्यहाँ राखेर भाँडा कुँडा खाद्यान्नहरू, चामर, आसन, बत्ती, रुपियाँ, पैसा जे जे सकिन्छ आफ्नो इच्छाले राख्नु र शय्यामा काम लाग्ने अन्य वस्तुहरू जो मृतकले प्रयोग गर्ने गरेका छन् त्यस्तै किसिमका उहाँलाई मनपर्ने वस्तुहरू वरिपरि राखिदिनु र चारैतर्फ सजाएर राखिदिनु पर्दछ। शय्यामाथि आफ्नो शक्ति अनुसार सकिएका सम्पूर्ण रूपमा गरगहनाहरूले युक्त भएका लक्ष्मीनारायणको प्रतिमा बनाएर स्थापित गर्नु। पहिला शय्यामा लक्ष्मीनारायण भगवानलाई राख्नु अनि ब्राह्मण र ब्राह्मणीलाई बोलाएर तिनलाई उत्तर फर्काएर राख्नु र उत्तर फर्काएर राख्नु र शय्यामा ती द्विज दम्पतिलाई पूजा गरेर राख्नु पर्दछ र बसाल्नु पर्दछ। हातमा पुष्पाञ्जली लिएर सम्पूर्ण रूपमा अनि विप्रको सामुन्ने उभिएर अनि प्रार्थना गर्नुपर्छ, हे कृष्ण, क्षीरसागरमा हजुरको शय्या जसरी कहिले पनि शून्य भएको छैन, भगवान क्षीरशायी हुनुहुन्छ, समुद्रमा सुत्नु भएको छ शेषशायी भएर, त्यस्ता किसिमका विष्णु भगवानको शय्या कहिले पनि जीवनमा नटुटे जस्तै मेरा जीवनकालमा पनि जन्म जन्मान्तरमा कहिले पनि शून्य नहोस् मेरो शय्या भनेर प्रार्थना गर्नु। अनि द्विज अथवा नारायण रूपी प्रतिमामा पुष्पाञ्जली चढाउनु, ब्राह्मण ब्राह्मणीलाई र त्यो नारायणलाई पनि पूजा गर्नु, लक्ष्मीनारायणको पनि पूजा गरेर पुष्पाञ्जली चढाउनु र शय्याको सङ्कल्प गरी व्रत उपदेशक ब्रह्मवेत्ता गुरुलाई दिनु र को ददाति भन्ने मन्त्र पनि पढ्नु, अर्थात् कसले दिन्छ र भन्ने यो मन्त्र पढेर प्रार्थना गर्नु। हे ब्राह्मण, हे विप्र, तपाईँ यस शय्यालाई स्वीकार गर्नुहोस्। शय्यामा बसेका ब्राह्मण र लक्ष्मीनारायणलाई केही हल्लाइदिनु भनेको छ। अर्थात् त्यहाँ पहिला त अब के हुन्थ्यो, पहिला त शय्या भनेको नै झुला जस्तो हुन्थ्यो र त्यस कारणले हल्लाइदिनु भनेको छ। यहाँ हातले छोइदिनु भनेर बताएको छ। प्रदक्षिणा गर्नु र प्रणाम गर्नु, विसर्जन गर्नु। अनि आफ्नो सम्पत्तिले पुग्छ भने शय्या दिइन्छ भने सुख साथ बस्नको लागि घर, अब जग्गा जमिन के के छ, आफूले सकिन्छ भने घर सहितको राम्रो एउटा घर पनि दिनु हुनुहुन्छ यहाँ। त्यस कारणले गर्दा शय्याको यहाँ विषयमा यहाँ बताउनुहुन्छ हे गरुडजी, जीवनकालमा जसले शय्यादान गर्दछ भने त्यसले सम्पूर्ण पर्वमा गरेको वृषोत्सर्ग आदि र महायज्ञहरूको फल उसलाई प्राप्ति हुँदछ। शय्यादान केवल एउटैलाई गर्नुपर्दछ, धेरैलाई गर्नु हुँदैन। अर्थात् कुनै पनि दान, यहाँ एउटा यो शय्याको मात्र विषय आउँदैन, गौदान गरोस् अथवा कुनै दान गरोस्, धेरैजनालाई एउटै मन्त्रले दियो भने त्यो बाँडिन्छ अथवा फुट्छ अथवा त्यसको चाहिँ बिक्री हुन्छ। त्यसले गर्दा दातालाई फल प्राप्ति हुँदैन, त्यसले नरकमा दातालाई पुर्याउँदछ र त्यस्तो किसिमको दान सत्पात्र र एउटैलाई गर्नु राम्रो हुँदछ। शय्यादानको प्रभावले दिव्य इन्द्रादि लोकलाई जित्दै समादरित हुँदै देवताद्वारा पूजित भएर गोलोक धाममा उसको निवास हुँदछ। सम्पूर्ण तीर्थहरूमा र सम्पूर्ण दानहरूद्वारा पाइने जुन पुण्य छ त्यो पुण्य शय्यादानले प्राप्त हुँदछ। यसरी शय्यादान गरेर अनि पददान गरोस् भन्नुहुन्छ हे गरुडजी। अब पददान, मैले वर्णन गरेका पददानको महत्त्व ध्यानपूर्वक सुन, यहाँ ध्यानपूर्वक सुन भन्नुहुन्छ। पददान किन गरिन्छ?
ती सम्पूर्ण रूपमा गएका प्रेतात्माले प्राप्त होस् भन्नका लागि पददान गरिन्छ। पददान भनेको 13 चिजले युक्त हुनुपर्दछ। 13वटा वस्तुहरूले युक्त भएको चिजलाई पददान भनेर बताएको छ। पददान भनेको त्यो परलोकको पथमा जाने पथमा गएका ती बटुवाहरूको लागि पथ अर्थात् बाटो देखाउने हुनालाई यसलाई पददान अथवा पथदान भनेको हो। त्यस कारणले गर्दा पददान भनेर बताएको छ। जसमा छाता, जुत्ता, वस्त्र, औँठी, कमण्डलु, आसनी, पञ्चपात्र अनि बाँकी रहेका चिजमा लट्ठी, तामाको भाँडो, पाकेको भोजन द्रव्य भनेका पैसाहरू, जनै इत्यादि राखेर 13वटा चिजले पूर्ण भएको चिज हुन्छ, पददान पूर्ण हुँदछ। यसरी यथाशक्ति 13 पददान प्रबन्ध गरी सकिन्छ भने 12 दिन 13 जनालाई दिनु। 13 चिजले युक्त छ, 13वटा बनाउन सकिन्छ भने 13वटा ब्राह्मणलाई दिनु। तर हाम्रो संस्कारमा चलेअनुसार हामीले एउटा पददान निर्माण गर्दछौँ र एउटै ब्राह्मणलाई दिने चलन हामी कहाँ रहेको छ। यस पददानले धार्मिक व्यक्ति पनि सद्गतिमा प्राप्त हुँदछ। यम मार्गमा गएका प्राणीहरूलाई पनि पददानले सुख प्राप्ति दिँदछ। त्यो किन गरिन्छ? सङ्कल्पमा यही बताएको हुन्छ। त्यो पददानका सङ्कल्पमा यिनै सङ्कल्पका वाक्यहरू जोडिएका छन्। जहाँ डरलाग्दो घाम रहेको छ त्यहाँ प्राणीले लाई सम्पूर्ण रूपमा घामद्वारा पीडित भएपछि त्यसलाई त्यो शान्ति होस् भन्नको लागि छाता दान गरिएको हो। अर्थात् शीतल छाया उसको शिरमा रहोस् भन्नका लागि छाता दान गरिन्छ पददानमा। जसले जुत्ता दान गर्दछ पददानमा भने त्यसले कष्टपूर्ण त्यो कण्टकादि निवारणार्थम छत्रदानम उपानदानम भनेको छ। त्यस कारणले त्यहाँ भएका सम्पूर्ण कष्टहरूलाई त्यो एकदम गाह्रो यमलोकको बाटोमा सुन्दर तरिकाले र अत्यन्त सहजतापूर्वक त्यसले पार गर्न सकोस् भनेर उपानह अर्थात् ती जुत्ता दानहरू गरिन्छ। अनि हे गरुडजी, त्यस मार्गमा तातो चिसो वायुजनित घोर कष्टहरू छन्, त्यसको लागि वस्त्रदानको प्रभावले गर्दा उसलाई त्यो पथिकलाई ती तातो चिसो घोर वायुजनित चिसाहरू त्यस्ताबाट निवारणको लागि वस्त्रदान भनेर राखिएको छ 13 पददानमा। अनि त्यहाँ अत्यन्त डरलाग्दा विकराल काला पहेँला र अन्य वर्णका दूतहरू छन्। तिनको तुष्टिका लागि, तिनलाई दुःख नदिउन् भन्नको लागि औँठी दान गरिएको छ पददानमा। अनि चर्को घामले पीडित भएका, हावापानी नभएको विभिन्न किसिमको त्यस मार्गमा तिर्खा लाग्नाले जलले भरिएको कमण्डलु अथवा तामाको भाँडोमा जल राखेर दान गरिन्छ र त्यसै पददान अन्तर्गत पर्दछन् भनेर बताएको छ। पददानमा किन गरिन्छ? यदि जीवनकालमा पनि कसैले एउटा तामाको भाँडोमा जल राखेर दान गर्दछ आफ्नो जीवनकालमा भने त्यसले हजारौँ जुनीमा गरेका पाप पुण्यहरू तत्काल नष्ट हुन्छन्। विष्णु भगवानको अंशादि स्वरूपमा रहेको तामाको दान अत्यन्त दुर्लभ दान रहेको छ। त्यस कारणले गर्दा यहाँ कमण्डलु वा तामाको भाँडोमा जल दान गर्नु भनेर लेखिएको छ। जसले अन्न इत्यादि दान गर्दछ 13 पददानमा भने त्यसले सम्पूर्ण रूपमा त्यो पथिकलाई, त्यो बाटोमा गएका ती प्राणीहरूलाई सुख मिल्नेछ, जसले सम्पूर्ण रूपमा तिनै सामलहरू, तिनै चामलहरू र तिनै वस्तुहरू प्राप्त गर्दै सुखपूर्वक त्यो यात्रा गर्दछ भनेर बताउनुहुन्छ। हे गरुडजी, अन्य कर्महरू विशेष किसिमले र बारम्बार गर्न सकिन्छ, तर पितृकर्म र यो प्रेत संस्कार भनेको जीवनमा एकचोटि गर्ने हो, यसलाई बारम्बार गर्नु पर्दैन। त्यस कारणले गर्दा यथाशक्ति आफ्नो इच्छा अनुसारले गरेको राम्रोसित गर्नुपर्दछ भनेर भन्नुहुन्छ। त्यस कारणले अत कुनै विशिष्ट तिथिमा मरेको भए त्यसको निर्णय पनि म तिमीलाई बताउँदछु, ल सुन भन्नुहुन्छ। यो ज्योतिष शास्त्रमा आधारित छ, यसमा सम्पूर्ण रूपमा मिल्दैन, यो चाहिँ मिल्दैन। ज्योतिष जान्ने र पण्डितजीलाई मात्र थाहा हुन्छ। यहाँ बताएको तिथि ठ्याक्कै मिल्छ भन्ने छैन, मिल्न चाहिँ पर्ने हो, तर त्यो दिन विशेष किसिमले अवरोध भएमा सारेर गर्ने चलन हाम्रो रहेको छ, त्यसलाई नगर्नु भनेको छ। नन्दादि तिथि, शुक्रबार, जो दुई पुष्कर छ, त्रिपुष्कर छ, यस्ता तिथि परेमा यो मासिकलाई चाहिँ एक दिन अगाडि वा एक दिन पछाडि गरेर गरिन्छ र त्यो तिथिभन्दा अगाडि पछाडि पनि जान सक्छ। तर खासमा चाहिँ तिथि लिँदाखेरि यहाँ वर्णन चाहिँ गर्नुहुन्छ। हे गरुडजी ल सुन, कुनै विशिष्ट तिथिमा मरेको भए त्यसको मासिक र पाक्षिक श्राद्धहरूका तिनै क्रमहरू म बताउँदछु। पूर्णिमाको दिन मरेको छ भने त्यसको 20औं दिन शुक्ल पक्षको चतुर्थी पाक्षिक तिथि हुँदछ।
जो चतुर्थीका दिन मरेको छ त्यसको नवमी पाक्षिक तिथि हुँदछ। नवमीमा मरेको छ भने त्यसको रिक्ता चतुर्दशी तिथि हुँदछ। श्राद्धको तिथि पनि यसै गरी मान्नु पर्दछ भनेर बताउनु भएको छ। पाक्षिक श्राद्ध 20औं दिनमा गर्नुपर्छ भन्ने निर्णय रहेको छ। 19-20 दिनमा एउटा मासिक हुँदछ, जुन जुराएर गर्ने मासिक भन्दछौँ हामी। त्यो मासिक चाहिँ नन्दादि, त्रिपुष्कर, द्विपुष्कर, भृगोर दिने यस्ता किसिमका विशेष किसिमका दिनहरूलाई छलेर गर्नुपर्दछ। तर यहाँ बताएअनुसार ठ्याक्कै तिथि नमिल्न सक्दछ। त्यही भएर ज्योतिषको गणना अनुसार वा पण्डितजीले यसलाई बताउनुहुनेछ। अब यहाँ बताउनुहुन्छ एउटै महिनामा दुई सङ्क्रान्तिले युक्त हुन्छ भने महिनाको मलमासमा श्राद्ध गर्नु पनि पर्दछ। दुईटा सङ्क्रान्ति भएको महिना भन्नुभयो यहाँ पण्डितजीले, के होला बुझ्नु भएको छ त? दुईटा सङ्क्रान्ति हुन्छ एउटा महिनामा? पर्सि आउँदैछ, असोज महिना हुँदैछ, असोज महिनामा हुँदैछ, दुईटा सङ्क्रान्ति हुँदैछ।
औँसी र।
औँसीको कुरा आउँदैन यहाँ, दुईटा सङ्क्रान्ति नै हुँदैछ एउटै महिनामा। अब हेर्नुहोस् है क्यालेन्डर पल्टाएर गएर पण्डितजीले भन्नुभएको छ, यो विश्वास लागेन भने हेर्नुहोस्। एउटा आउँदछ पर्सि आश्विन सङ्क्रान्ति अर्थात् असोजको सङ्क्रान्ति एउटा महिनामा आयो। त्यही महिनामा फेरि के आयो? कार्तिकको सङ्क्रान्ति पनि घुस्यो। तर केले गर्दा? क्यालेन्डरले गर्दा होइन, पात्रोले गर्दा घुस्यो। अब आश्विन शुक्ल पक्ष भनेर एउटा आउँदछ, आश्विन शुक्ल पक्ष अथवा आश्विन कृष्ण पक्ष। असोज शुक्ल पक्ष र असोज कृष्ण पक्ष त सामान्य हिसाबले आयो, त्यो सधैँ वर्षमा आउँदछ। तर योपालि मलमास आएको छ अथवा अधिक मास भएर बसेको छ भने अब यहाँ आउँदछ के हो? अधिक आश्विन शुक्ल पक्ष भन्ने 15 दिनको थप्यो, अनि अर्को अधिक आश्विन कृष्ण पक्ष भनेर थप्यो। अनि त्यही सधैँ आउनेलाई फेरि कसरी लेख्यो? शुद्ध आश्विन शुक्ल पक्ष भनेर लेख्यो, अनि फेरि शुद्ध आश्विन कृष्ण पक्ष भनेर लेख्यो। अब कति दिन भए? 60 दिन भए। 60 दिनको तिथि पार गर्दाखेरि त 2 महिनाको दुईटा सङ्क्रान्ति गएन त, असोजको सङ्क्रान्ति नि गयो, कार्तिकको सङ्क्रान्ति नि गयो। अब एउटै महिना दुईटा सङ्क्रान्ति आए ल। पण्डितजीले यसरी बुझाइदिनु भयो है। ल, यदि यसरी मलमास पर्न आएमा 13औं महिनामा वार्षिक श्राद्ध हुन्छ भनेर बताएको छ। अर्थात् वर्ष दिनको हामीले गणना गऱ्यौँ भने पनि अहिले मरेको तिथिबाट गणना गर्दै गयौँ भने महिना हिसाब गर्ने हो भने चाहिँ 13औं महिनामा पुगेको हुन्छ। तिथिको कारणले गर्दा 13औं महिनामा वार्षिक श्राद्ध हुन्छ। त्यो भएर 16वटा पिण्डको ठाउँमा 17वटा पिण्ड हुन्छ भनेको कारण यही भएर हो। एउटै दुईटा सङ्क्रान्ति आयो नि त एउटै महिनामा। अब त्यो दुई महिनामा कसैले चाहिँ के भन्ला अब शुद्ध महिनाको असोजमा मात्र गरे पुग्दछ, अब मलमासमा किन गर्नु पर्यो पिण्ड? त्यो भने त 16वटा भइगयो नि, फेरि 17वटा कहाँबाट पुग्यो त? त्यही भएर मलमास दुइटै महिनामा गर्नुपर्छ। यो दुइटै सङ्क्रान्ति एउटै महिनामा भए पनि दुइटै महिनामा त्यो पिण्डदान गर्नुपर्दछ भनेर बताएको छ। त्यस कारणले गर्दा छोड्नु हुँदैन। यसरी पिण्डदानको क्रमको विषयमा यहाँ बताउनु भएको छ। अब कुनै महिनामा चाहिँ क्षय मास हुँदछ। क्षय मास भनेको धेरै एकदम कम आउँदछ, धेरै वर्षमा घुमेर आउँदछ। क्षय मास भनेको मासमा पनि सङ्क्रान्ति नै नभएको महिना, कहिलेकाहीँ तिथि फिट्ट जान्छ, त्यो तिथि गइसकेको हुन्छ, महिनाको सङ्क्रान्ति चाहिँ पर्दै पर्दैन। त्यस्तो किसिमको क्षय मास भनेको लगभग 20 वर्ष 24 वर्षमा घुमेर आउँछन्, यो चाँडै आउँदैन। एक त समय अन्तरालले गर्दा तिथि नै बढी छन्, अधिक मासै बढी आउँदछ, 4-4 वर्षमा आउँदछ अधिक मास। त्यो भएर क्षय मास चाहिँ एकदम कम आउँदछ। यस्तो अवस्था पऱ्यो भने पनि जुनमा सङ्क्रान्ति छ त्यो महिनामा चाहिँ गर्नुपर्छ। सङ्क्रान्ति नभएको छ भने त्यसमा पिण्डदान नगरे पनि हुन्छ भन्ने पनि निर्णय गरिएको छ। त्यस कारणले सङ्क्रान्तिलाई विशेष रूपमा यसले ग्रहण गरेको छ भनेर हामीले प्रष्ट रूपमा यो जान्नु पर्दछ भनेर बताएको छ। यसरी सम्पूर्ण रूपमा वर्ष दिनसम्म यो पिण्डदानको विषयमा बताउनु भएको छ। यसै अनुसार कर्म गर्नुपर्छ। अब यहाँ लेख्नु भएको छैन, तर म बताइदिन्छु एउटा कुरो। कोही बित्यो, मलमासमै बित्यो, अब मलमास त हुन्छ, मलमास बित्दाखेरि तिथिको ग्रहण त कसरी हुन्छ? अधिक भनेर बताइएको छ, अधिक भनेको मलमास हो। त्यस कारणले गर्दा अधिक महिनामा कोही बित्यो भने अब त्यसको तिथि त अधिकै छ नि त। अब वार्षिक श्राद्ध चाहिँ कहिले गर्ने त? सधैँ वर्षै पछि अधिक त आउँदैन। वर्षै पछि अधिक नआएपछि त्यसको शुद्ध महिना जुन छ त्यसैको तिथिलाई पारेर लिनुपर्दछ भनेर बताएको छ। अब 4 वर्षमा घुमेर फेरि अधिक मास आउँदछ भने के गर्ने त? वर्षै पछि गरे श्राद्ध के गर्ने? दुइटै महिनामा गर्नुपर्छ चारौँ वर्षमा। अर्थात् मलमास परेको बेलामा चाहिँ त्यो शुद्धमा गरिआएको, सधैँ वर्ष गरिआएको शुद्धमा पनि श्राद्ध गर्नु पर्यो र त्यो अधिकमा परेको बेला पनि श्राद्ध गर्नु पर्यो। श्राद्ध सकिन्न भने नि एउटा सिधा भयो भने उठाउनै पर्छ त्यतिखेर, त्यत्तिकै छोड्नु हुँदैन 2 महिनामा। त्यस कारणले गर्दा यो निर्णय भनेर बताइएको छ अधिक मासको विषयमा र मलमासको विषयमा यसरी बताएको छ। अब यहाँ अर्को एउटा नलेखिएको कुरा म भनिदिन्छु। औँसीमा कोही बित्यो, अथवा 16 श्राद्धमा कोही बित्यो भने त्यसको विधि एकोदिष्ट अर्थात् एकोदिष्टबाट गरेर मात्र पुग्दैन। हामीले वर्षसम्म सधैँभरि वार्षिक श्राद्ध त एकोदिष्ट विधिले नै गर्दछौँ। एउटा पिण्ड दिएर गर्ने एकोदिष्ट भनेको एउटा पिण्ड दिएर गर्दछौँ। अब 16 श्राद्धको त मा बितेको छ अथवा औँसीमा बितेको छ भने त्यसको चाहिँ 3 पिण्ड दिएर गर्नुपर्दछ। एक पार्वण भनिन्छ त्यसलाई। पार्वण श्राद्ध भनेको 16वटा अथवा 20वटा अथवा 26वटा पितृ अनुसारको गनेर दिने। 16 श्राद्धमा आफ्नो इच्छाले कसैले 16वटा मात्र दिन्छन्, कसैले 5वटा दिएको पनि देखिन्छ, अथवा कसैले चाहिँ जति पितृ छन् त्यतिलाई गनेर दिनुपर्छ पण्डितजी भनेर पनि दिँदछन्। तर दिनु त अझ पितृ जो जो छन् त्यतिलाई गनेर दिनु नै राम्रो। विशेषमा भन्नुपर्दा 16 श्राद्ध भनेर 16वटा गनेर दिने होइन, जुन जुन पितृ छन् ती तिनलाई प्राप्त होस् भनेर दिने हो 16 श्राद्धको। तर अब के गर्ने, पण्डितजीलाई ढिला हुन्छ अनि कर्तालाई नि हतार हुन्छ, अनि 5वटा दिउँ पण्डितजी सक्यो भन्यो, दौडिन परेको छ है। त्यही भएर कर्म अनि पुगेन भन्ने कुरा आउँछ यहाँ। त्यस भएर 16 श्राद्धको श्राद्ध जस्तै हुँदछ। यो 16 श्राद्ध जस्तै गरेर जो 16 श्राद्धमा मर्दछन् अथवा औँसीमा मर्दछन् भने त्यसको 3 पिण्डले श्राद्ध गर्नुपर्छ प्रत्येक वर्षमा। एक पिण्डको श्राद्ध कहिले पनि हुँदैन। त्यही कुरा यहाँ गर्नुहुन्छ। हे गरुडजी, वर्ष दिन पुगेपछि अब वार्षिक श्राद्ध गर्नुपर्दछ, तर विशेष रूपले सुपात्र ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनु र वर्ष दिन पुगेपछि 3 पिण्डको एक पार्वण श्राद्ध गर्नु राम्रो हुँदछ। एकोदिष्ट श्राद्ध गर्नु हुँदैन, जसले गर्यो भने पितृलाई घाती हुन्छ भनेको छ। तर हाम्रो नेपाल अधिराज्यभरि चलेको पिण्डदान चाहिँ एउटा पिण्ड गर्ने चलन छ वार्षिक श्राद्धमा। बर्खान्तमा एउटा पिण्ड नै गर्दछन्, तर यो गर्नु होइन, तिनटै पिण्ड गर्नु अत्यन्त राम्रो हो। किन भन्दाखेरि वर्ष दिन नपुग्दैखेरि 12औंको दिनमा चाहिँ 3 पिण्ड दिएर 3टा पितृमा मिलाएर पठाउने, अनि वर्ष दिनमा चाहिँ एउटा पिण्डलाई बोलाएर एउटा पिण्ड मात्र दिन्छु भनेर पाइयो, 3टा पिण्ड दिन पर्यो। त्यसपछिका अन्य श्राद्धहरूमा भने एक पिण्ड गर्ने हो। एक पार्वण भनेको 3 पिण्ड गर्नु पर्दैन, बर्खान्तमा 3 पिण्ड नै गर्नुपर्दछ। यसको निर्णय, नत्र पितृघाती हुन्छ भनेर बताएको छ। दुईटा पितृ त छोडियो नि त, कसरी तिनलाई बोलाउन परेन र तिनलाई दिन परेन? पहिला चाहिँ बोलाएर पठाउने, अनि पछि चाहिँ बर्खान्तमा चाहिँ उनलाई नबोलाइकन चाहिँ नि सक्दिने काम। त्यस कारणले गर्दा यो कर्म नगर, पितृघात हुन्छ भनेर बताउनुहुन्छ। हे गरुडजी, वर्ष दिन पुरा नभइकन ग्रहण युगादि तिथिहरूमा अनि तीर्थहरूमा इत्यादि स्थानमा गएर पनि श्राद्ध गर्नु हुँदैन, दानहरू गर्न निषेध गरिएको छ। त्यस कारण वर्षान्त नभइकन, बर्खान्त नभइकन कुनै तीर्थमा पुगेर पनि पिण्डदान गर्न पाइँदैन। बर्खान्तको श्राद्ध भएकै हुनुपर्छ, त्यसपछि मात्र तीर्थ श्राद्ध गर्नलाई पाइँदछ। हे गरुडजी, अब तीर्थ श्राद्ध गर्दाखेरि पनि कतिपयको निर्णय चाहिँ बर्खान्त पछिको एउटा तिथि श्राद्ध नगरेछ तिथि तीर्थमा गएर श्राद्ध गर्नु हुँदैन भन्ने चलन पनि धेरैमा व्याप्त रहेको छ। यो चलन हाम्रो समाजमा चलेको पनि छ। हे पक्षराज गरुडजी, पिताको भक्तिले जब छोराले गयाजीमा गएर श्राद्ध गर्दछ भने पितृहरूको उद्धार हुँदछ। गयाको विषयमा यहाँ बताउनुहुन्छ, यो वर्ष बितेपछि गर्नु उचित छ, तर बर्खान्तभन्दा वर्ष बित्नुभन्दा अगाडि गर्न पाइँदैन। गया श्राद्ध गर्नाले पितृहरू संसार सागरबाट तरेर जाँदछन्। ती गदाधर भगवानका अनुग्रहले परम गतिमा प्राप्त हुँदछन्। जहाँ भगवान विष्णुको नित्य निवास रहेको छ त्यस स्थानलाई गया भनेर बताइएको छ। गदाधर भगवान हो रहनुभएका, जो शङ्खचक्र गदा पद्म धारण गर्नुहुने अविनाशी भगवान विष्णु रहनुभएको स्थानलाई गया भनेर बसेको छ। त हाम्रो अविनाशी भगवान रहनुभएको नेपालको स्थान कुन हो? थाहा छ? थाहा छ त? पुगेर आइसक्नु भएको छ कतिजना? मुक्तिनाथ। गया जान सक्नुभयो भने मुक्तिनाथ पनि भगवानको दिव्य धाम हो र उत्तर गया पनि हो। फेरि उत्तर गयामा श्राद्ध नगरिकन गयामा गएर श्राद्ध गरेको पुण्य छैन। उत्तर गयामा गएर पहिला श्राद्ध गरे मात्र जान पाउनुहुन्छ तपाईँ, र फर्केर आयो भने उत्तर गयामा श्राद्ध गर्नै पर्दछ। गोकर्णभन्दा माथि रहेको स्थान उत्तर गया रहेको छ, गोकर्णभन्दा केही माथि स्थानमा रहेको छ उत्तर गया। त्यही भएर गया नेपालमा पनि छ, नभएको होइन। त्यस्ता स्थानका रहेका छन्। अब इन्डियाको मात्र भनेर सोच्छौँ हामी, तर त्यो होइन। यस्तो किसिमको भगवानको स्थानमा जसले तुलसीको मञ्जरीले विष्णु पादुकाको पूजा गर्नुपर्छ अनि गयाजीको वरिपरि सम्पूर्ण स्थानमा पिण्डदान गर्नुपर्छ। पिण्डदान गर्दाखेरि समीपत्रको प्रमाणले गर्नुपर्दछ भनेको छ। अब गुच्चा जत्रो गेडाको पिण्डदान गरेर हुँदैन त्यहाँ, समीको पत्र जत्रो छ, समीको पात जत्रो हुनुपर्छ पिण्ड दिँदाखेरि। तर पिण्डै दिन्न अब मसँग छैन, लगेको वस्तु केही छैन भने समीका पात टिप्दै चढाउँदै आउनु पर्दछ। तर समीका पातभन्दा सानो पात चाहिँ टिपेर चढाउन पाइँदैन। त्यस कारणले गर्दा समीपत्रको प्रमाणले पिण्डदान हुँदछ पितृहरूलाई। यसरी जसले गयामा गएर सम्पूर्ण रूपमा पिण्डदान गर्दछ भने सम्पूर्ण त्यसले आफूलाई सहित 7 गोत्र र 101 कुललाई उतार्दछ। अर्थात् ती सम्पूर्ण कुलहरूलाई पवित्र गर्दछ, वंशलाई आनन्द दिने भएको हुनाले जुन पुरुष गयाजीमा गएर श्राद्ध गर्दछ त्यसका पितृहरू सन्तुष्ट हुन पुग्दछन्, तृप्त हुन पुग्दछन्। त्यसले जन्म पनि त्यसको पनि सफल मानिन्छ। अब पक्षीराज, हे पक्षीराज गरुडजी, अब यो भनेको हामीले सधैँ श्राद्ध गर्दा त पण्डितजीले पढ्नुहुन्छ मन्त्र, के पढ्नुहुन्छ त्यसैको अर्थ चाहिँ यहाँ आउँदैछ है। अब त्यही भन्दैछु म। कलाप नामको नगरको उपवनमा पितृहरू निवास गरेका छन्। पितृहरू, दिव्य पितृहरू भनेको जहिले पनि हामीले जल दिन मिल्ने, बिहान मुख धुने बित्तिकै जल अन्जुले पितृलाई दान गर्न मिल्छ, चाहे तपाईँको खुलेको होस् चाहे नखुलेको होस्, मैले नै दिन मिल्छ। ती दिव्य पितृहरूलाई दिने हो, सो पितृलाई होइन। सो पितृ भनेको मरण पश्चात आफ्नो सो पितृहरूलाई जलदान गर्न मिल्छ। आफूलाई अधिकार छ भने सो पितृलाई दिन मिल्छ, नत्र भने सो पितृलाई जलदान गर्ने अधिकार आफूलाई छैन। तर दिव्य पितृहरूलाई, दिव्य ऋषिहरूलाई सधैँ जलदान गर्न मिल्छ। बिहान आफ्नो पञ्चस्नान गर्दैखेरि दान मिल्छ र त्यही कुरा यहाँ गर्नुहुन्छ। तिनै पितृहरू, दिव्य पितृहरू कलाप नाम को नगरमा, ती नगरका वनहरूमा बसेका छन् र यी मनुपुत्र इक्ष्वाकुको कथा सुन्ने चलन पनि हाम्रो वंशमा रहेको छ। अब उनीहरू भन्दछन् त्यहाँ हाम्रो वंशमा कोही असल मार्गको आचरण गर्ने कोही व्यक्ति अथवा कोही सन्तान होला भइदिएला आश गर्छन् उनीहरू, ती दिव्य पितृहरू नै आश गर्छन्। यस्तो किसिमको एउटा सन्तान वा व्यक्ति हुनेछ जसले गयाजीमा गएर हामीहरूको नाउँमा पिण्डदान गर्नेछ। अर्थात् दिव्य पितृहरूले पनि पिण्डदानको आशा चाहिँ तीर्थमा गर्दा रहेछन् भन्ने कुरो यहाँबाट प्रमाणितको रूपमा यहाँ पेश गर्नुभएको छ। हे गरुडजी, यस प्रकार जो पुत्र पारलौकिक क्रिया गर्दछ, इहलोक भनेको यो लोक, पारलौकिक भनेको परको, त्यस कारणले गर्दा त्यो लोकको कर्महरू जसले गर्दछ भने यस लोकमा पनि ऊ सुखी नै हुँदछ र मृत्यु पश्चात परलोकमा पनि ऊ सुखैपूर्वक आनन्दपूर्वक गोलोक धाममा प्राप्ति हुँदछ। यो अब श्राद्धमा भन्ने मन्त्र चाहिँ यहाँ आयो। सप्तव्याधा दशाढेषु मृगाकालञ्जरे गिरौ भन्न त भनेको छ, सधैँ पण्डितजीले यही भनेको छ, सुन्न अलिअलि छ्यास छुस सुन्या होला, तर के भने यहाँ प्रार्थना गरिएको छ, तपाईँ गयालाई सम्झिनुहोस् है, गयामा बसेर श्राद्ध गरेको छु भन्ने सम्झिनुहोस् भनेर पण्डितजीले भन्नुहुन्छ यहाँनिर यही मन्त्र पढेर। त्यस कारणले गर्दा भरद्वाज ऋषिका 7वटा पुत्रहरू थिए। तिनै भरद्वाज ऋषिका 7वटा पुत्रहरू अब मृत्युको अवस्थामा प्राप्त भएपछि अन्तिम अवस्थामा मरेर त गए, तर कसैले गरिदिएको गौवधको हत्या उनीहरूले बोक्नु पर्यो। गौवधको दोष लाग्यो, गाईको हत्याको दोष लाग्नाले उनीहरूको पुनर्जन्महरू पनि त्यस्तै किसिमको हुन पुग्यो। उनीहरू कहिले पनि भगवानको पाउ प्राप्त गर्न सकेनन्, मुक्त हुन सकेनन्। तिनीहरू भड्किन पुगे र विभिन्न किसिमका योनिमा तिनीहरू पुगेर अनि अन्तमा पितृहरूको भक्त गरेर तिनीहरू तरेको कथा रहेको छ। तिनै भरद्वाज ऋषिका छोराहरू, सात भाइ छोराहरू व्याधा भएर जन्मिए दोस्रो जन्ममा। कालाञ्जर जहाँ दशार्ण देशमा गएर व्याधा भएर जन्मिए, कालाञ्जर पर्वतमा गएर फेरि मृग भएर जन्मिए अर्को जन्ममा, फेरि गएर शरदद्वीपमा चखेवा भएर जन्मिए, फेरि गएर अर्को जन्ममा मानव सरोवरमा हाँस भएर जन्मिए। बारम्बार जन्मिनु पर्यो उनीहरूले मुक्ति प्राप्त गर्न। र अन्तमा गएर कुरुक्षेत्रमा गएर वेदमा पारङ्गत भएका ब्राह्मणका सन्तान भएर जन्मिए, वेद पाठी भएका ब्राह्मण भएका, जसले गर्दा वेदको अर्थ नि जान्दथे, सम्पूर्ण सद्धर्म पनि चिन्तन गर्न सक्दथे। यस्ता किसिमका ब्राह्मण कुलमा जन्मिएर तिनै दिव्य पितृहरूको चाहिँ प्रार्थना गरेर मन्त्रद्वारा तिनै दिव्य पितृहरूलाई खुसी बनाएर उनीहरू गोलोक धाममा गएर त्यो गोवधको हत्याको दोषलाई पनि उनीहरूले कटाउन सके भनेर यो सधैँ भनिएको छ। त्यस कारणले गर्दा जसले गदाधरको अनुग्रहले गर्दा, भगवान विष्णुका अनुग्रहले गर्दाखेरि र ती दिव्य पितृहरूको अनुग्रहले गर्दाखेरि यस्तो दोष त कट्दछ। त्यस कारणले त्यसै किसिमले म पनि श्राद्ध गर्न बसेको छु र मेरा सम्पूर्ण दोषहरू त्यसै गरी पखालियोस् भनेर यो पण्डितजीले प्रार्थना गराउनुहुन्छ सुरुमै। यही नै हो मन्त्रको अर्थ। यहाँ बताउनुहुन्छ, हे गरुडजी, जुन मनुष्यले यस्तो कर्म गर्दछ त्यसले सम्पूर्ण पितृहरूको आशीर्वाद पनि प्राप्त गर्दछ। मनुष्यको कर्तव्य पनि यही हो, जुनसुकै प्रयत्नद्वारा भए पनि पितृको भक्ति गर्नुपर्दछ। त्यस कारणले यस लोकमा परलोकमा पितृभक्तिद्वारा पुरुष सुखी र प्रसन्न हुन पुग्दछ। हे गरुडजी, मैले यो सम्पूर्ण अर्धदेही क्रियाहरू, आख्यानहरू, पवित्र कथाहरू तिमीलाई यहाँसम्म सुनाएँ। यो अध्यायमा गएर सम्पूर्ण रूपमा यी अर्धदेही क्रियाहरू समापन हुन्छ। अब यो अध्यायभन्दा पछाडि भनेको विशेष किसिमको गरुड पुराणको मुटु अर्थात् तत्त्व दर्शनका विषयका कुराहरू यस अध्याय पछिका अध्यायमा आउँदछन्। हामीले भोलि र पर्सि सुन्ने भनेको सम्पूर्ण रूपमा तत्त्व ज्ञान मात्र हो, जसलाई लिन सकियो भने राम्रो, थोरै एक अंश पनि लिन सके अत्यन्त राम्रो। त्यस कारणले हृदय, जसरी श्रीमद् भागवत महापुराण लगाउँदाखेरि दशम स्कन्धलाई मुटु मानिन्छ कृष्ण चरित्रमा पुगेपछि, त्यस्तै किसिमको गरुड पुराणको पनि मुटु अथवा हृदय मानिन्छ यो तत्त्वज्ञान भनेको, जसलाई बुझेपछि अथवा जसलाई मनन गरेपछि मानव पूर्ण रूपमा तत्त्वज्ञानी भएर ब्रह्मज्ञानलाई प्राप्त गर्दछ र भगवानको अर्थात् भगवानको त्यो मोक्षधाम गोलोकधामलाई प्राप्त गर्दछ। त्यस कारणले भन्नुहुन्छ, हे गरुडजी, मैले यहाँसम्म तिमीलाई अर्धदेहीको आख्यान कथाहरू सुनाएको हुँ। यो सम्पूर्ण रूपमा यहाँ आएर सम्पूर्ण रूपमा सकियो, जसलाई श्रवण गर्नाले सम्पूर्ण इच्छाहरू पूर्ण हुनेछ। पिता र पितृहरूद्वारा विभिन्न किसिमका फलहरू पनि उसलाई प्राप्त हुँदछन्। पितृहरूलाई पनि भक्ति दिने किसिमको छ। यो कथा श्रवण गरे मात्र पनि पितृहरूले भक्ति प्राप्त गर्दछन्। कुनै निर्धन मनुष्यले यो कथालाई सुन्यो भने पापरहित भएर दान गरेको पुण्य उसलाई प्राप्त हुँदछ। र जसले मैले बताए अनुसारको विधिपूर्वक श्राद्ध दान आदि गर्दछ, गरुड पुराणको कथा सुन्दछ भने त्यसको फल भन्दछु, ल सुन। पिता प्रसन्न हुनुभयो भने असल सन्तानहरू प्राप्त हुँदछ, सन्ततिहरू असल हुँदछन्। पितामह हजुरबुवाहरू खुसी हुनुभयो भने, त्यस्ता किसिमका पितृहरू खुसी हुनुभयो भने गोधन इत्यादि गरेका विशेष किसिमका धन सम्पत्तिहरूद्वारा त्यो घरलाई पूर्ण रूपमा पितृहरूको आशीर्वाद रहन्छ। त्यसपछि जुन पितामह भनेका जिजुबुवाहरू प्रसन्न हुनुभयो भने अतुल वैभव भएर नाम यश कीर्तिहरू त्यो वंशको फैलिँदै जाँदछ। र वृद्ध पितामह खुसी हुनुभयो भने अन्नादि सम्पूर्ण रूपमा पनि सबै लक्ष्मीवान अन्नवान र सम्पूर्णद्वारा समादरित हुन पुग्दछ। श्राद्धद्वारा पितृ भएर छोरालाई इच्छित फल दिएर धर्म मार्गबाट धर्मराजको सभाभवनमा जान पाउँदछ। जसले कर्म गर्दछ त्यो त आफै पनि जान्छ, ती पितृहरू पनि तरेर जान्छन् भने आफू पनि जानु पर्दा परलोकको मार्गमा त्यो सद्धर्मबाट गएको हुनाले धर्मराजको सभाभवनमा परम आनन्दले त्यसले निवास प्राप्त गर्छ। कोही त्यसलाई नागेर गोलोकधाममा जान्छन्, कोही धर्मराजकै दिव्य सभाभवनमा बस्दछन्। धर्मराजको विशेष सभाभवनको वर्णन हामी भोलिका दिनमा गर्नेछौँ, भोलिको अध्यायमा आउँदछ। धर्मराजका बाटोहरू सम्पूर्ण रूपमा ती अघि दक्षिणद्वारदेखिको वर्णन गरिँदै आएका छौँ। पूर्व पश्चिम र उत्तरका अन्य मार्गहरूको वर्णन हामी भोलिका अध्यायमा गर्नेछौँ। यसरी सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिमुनिहरूलाई यो कथा सुनाउनुभयो। विष्णु भगवानको आज्ञा भएको विष्णु भगवानले गरुडजीलाई सुनाउनु भएको यो अर्धदेही क्रियाको सम्पूर्ण दानजनित अनुपम यी महात्म्यहरू र यी क्रियाका बारेमा सुनेर गरुडजी सन्तुष्ट हुनुभएर आनन्दित हुनुभयो। हरि ओम तत्सत्। ओम अनादि निर्णो देव शङ्खचक्र गदाधर अक्षा पुण्डरीकाक्ष प्रीतमोक्ष प्रदो भव। कालमा मृत्यु वरण गरेका यो कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम।